दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा समाजका विविध पक्षमा कुराकानी र छलफल गर्दै आएका छौँ। मुलुकमा गणतन्त्र स्थापना भएको झन्डै 16 वर्ष पुरा भएको छ। यो गणतन्त्र प्राप्तिका लागि थुप्रै व्यक्ति, शिक्षक, प्राध्यापकहरूले ज्यान गुमाउनु परेको छ। आजको विषयमा यसै प्रसङ्गमा रहेर कुराकानी गर्दैछौँ। 17औं गणतन्त्र दिवसको अवसरमा आज हामीले प्राध्यापकहरूको विषयमा छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग आज रहनु भएको छ पूर्व प्राध्यापक कमान सिंह बोहरा। उहाँलाई आज स्टुडियोमा निम्त्याएका छौँ। म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। मुलुकमा गणतन्त्र स्थापना भएको झन्डै झन्डै 17 वर्ष पुगेको छ। यो उपलब्धिलाई शिक्षक प्राध्यापकहरूले कसरी लिनुभएको छ?
सर्वप्रथम त 17औं गणतन्त्र दिवसको उपलक्ष्यमा एनटिभी परिवार कोहलपुर तथा दर्शक श्रोताहरूमा हार्दिक शुभकामना। सिस्टमको हिसाबले गणतन्त्र सबैभन्दा तपाईँको उपयुक्त अथवा सर्वश्रेष्ठ पद्धतिको रूपमा लिइन्छ। त नेपालमा पनि विभिन्न आन्दोलनहरू राणाकालदेखि राणा 2007 साल, 46 साल, 62 63 विभिन्न आन्दोलन हुँदै आए। त्यो बिचको अवधिमा तपाईँको अब 46 सालपछि बहुदलीय व्यवस्था आयो। तर बहुदलीय व्यवस्था भए पनि तपाईँको एउटा संवैधानिक राजतन्त्रको रूपमा रहेको थियो। त्यसपछि 62 63को आन्दोलनले गणतन्त्र ल्यायो। गणतन्त्रको लागि शिक्षक, कर्मचारी, प्राध्यापक, आम जनताहरूले ज्यानको बाजी राखेर गणतन्त्र ल्याएका हुन्। बिचको अवधिमा पनि गणतन्त्रको लागि तपाईँको थुप्रैले ज्यान गुमाए र अब व्यवस्थाको हिसाबले, सिस्टमले हिसाबले तपाईँको गणतन्त्रभन्दा माथि अब कुनै उपल्लो तहको व्यवस्था मैले जाने बुझेसम्म छैन। तर सबभन्दा अब यसलाई के भन्ने, अब त दुःखदै भन्नु पर्यो, हामीले जुन उद्देश्यको लागि गणतन्त्रको लागि यत्रो लडाइँ लडेर जनता अथवा विभिन्न पक्षहरू आएको थियो, अहिले त्यो स्थिति छैन। त्यो स्थिति छैन। जसरी बिचमा बहुदलीय व्यवस्थामा विभिन्न विकृति आए, गणतन्त्र आइसकेपछि पनि ती विकृति दोहोरिएका छन्। त्यसैले अब गणतन्त्रलाई व्यवस्थित गर्ने हो भनेपछि तपाईँको अहिलेका पार्टीका नेताहरू मात्रै होइन, सरकार अथवा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैले आफ्नो अधिकार र कर्तव्य बुझ्नुपर्ने, त्यही आफ्नो कार्यक्षेत्रमा रहेर काम गरेपछि निश्चित रूपमा गणतन्त्रलाई हामीले सुदृढ गर्न सकिन्छ।
जस्तो अब यो गणतन्त्र प्राप्तपछि नेपालमा नयाँ संविधानको पनि चाहिँ आयो, यसले चाहिँ नागरिकहरूलाई चाहिँ एक खालको अधिकार सम्पन्न पनि बनाएको छ। मौलिक हकका रूपमा पनि नागरिकहरूलाई अधिकार दिने र त्यसको कार्यान्वयनको चरणमा सरकार यति बेला लागेको पनि छ। जस्तो अब यो थुप्रै कानुनहरू बनाउनु पर्ने अवस्था अहिले पनि रहेको छ। खासमा चाहिँ प्राध्यापकहरू, शिक्षकहरू, आम जनमानसहरूलाई चाहिँ यो गणतन्त्र ठिक हो है भन्नका लागि के भूमिका हुन सक्छ?
निश्चित रूपमा अब सचेत वर्ग, चाहे प्राध्यापक होस्, कर्मचारी होस् अथवा आम सञ्चार माध्यममा लाग्नुभएका साथीहरू हो, सबैले तपाईँको तत्कालीन सिस्टममा रहेका विकृतिहरू अथवा कमजोरीहरूलाई तपाईँको इङ्गित गर्दै अथवा ती कुराहरूको समीक्षा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब जहाँसम्म तपाईँको अब यो गणतन्त्रलाई अहिलेको समस्या भनेको के हो भने तपाईँको अब जुन उद्देश्यको लागि जनताले ज्यानको आहुति दिएका थिए, यत्रो विभिन्न किसिमको आन्दोलन भएको थियो, अहिले सबै बिर्सिए जस्तो लाग्छ। तपाईँले यसो हेर्नुहुन्छ भने चाहिँ सरकार पनि त्यो दिशामा छैन, पार्टीहरूका नेताहरू पनि त्यो दिशा छैन। खालि शक्ति र सत्ताको लागि जे पनि गर्न तयार भएको हुँदाखेरि अहिलेको स्थिति यो सिर्जना भएको हो।
जस्तो नागरिकका दैनिक जनजीवनका कुराहरू पनि अहिले म कसरी लिनुभएको छ?
नागरिकका अब जनताले बोल्ने लेख्ने तपाईँको अधिकार पाए होइन, अधिकार त तपाईँको मौलिक अधिकार थुप्रै छन्। ती थुप्रै अधिकारहरू यदि भोलि नागरिकले अथवा पब्लिकले जनताले त्यो माग गर्ने हो भने चाहिँ साँच्चै भन्नु भने यो संविधानमा जति उल्लेख गरेका छन् त्यो पुरा गर्न गाह्रो छ। तैपनि आधारभूत तपाईँको मौलिक अधिकारहरू अब खास गरी तपाईँको अब रोजगारीका कुराहरू भयो, शिक्षाका कुराहरू भयो, स्वास्थ्यका कुराहरू भयो, जनजीविकाका कुराहरू भयो, यी कुराहरू जसरी तपाईँको अगाडि बढ्नुपर्ने हो, जसरी राज्यका नीति नियम कार्यक्रम त्यो त्यतातिर ओरिएन्टेड हुनुपर्ने हो, त्यो किसिमको हुन सकेका छैन। अब यसको मैले त यतातिर देखाएको के हो भने तपाईँको अब राजनीति एउटा त स्थिरता पनि भएन। अर्को कुरा के हो भने तपाईँको अब यो खालि सत्ता र शक्तिको लागि पार्टीहरू अथवा नेताहरूले जे पनि गर्ने भए, त्यो गर्दाखेरि जनजीविका कुराहरू अथवा जनताका मौलिक अधिकार भन्नुहोस् अथवा जनतासँग सम्बन्धित जुन क्षेत्र हो त्यो अहिले पछाडि परेको देखिन्छ अथवा त्यसलाई इग्नोर गरेको अथवा त्यो कुराहरूलाई महत्त्व दिएको देखिँदैन।
हिजो गणतन्त्र स्थापनाका लागि जनताहरूलाई सँगै साथमा लिएर जाने दलहरू अहिले चाहिँ सत्ता स्वार्थमा चाहिँ लागेका छन् भन्ने कुरा हजुरको अभिव्यक्तिबाट पनि थाहा भयो। अब जनताहरूलाई दलहरूले राख्नुपर्ने कहाँ थियो?
होइन, जनता र दललाई अब त्यसरी पुरै अलग्गै छुट्याएर त राख्न सकिन्न होइन। जनता एकतिर दल एकतिर। आखिरी भोलि हामीले जुनसुकै पार्टीका नेताहरूलाई स्थापित गर्ने अथवा चुनेर पठाउने पनि जनताले हो। र अब जनता र दलहरूलाई अथवा पार्टीहरूलाई अलग्गै त त्यो किन भन्दा आखिर त्यही जनताबाट चुनिएर गएका हुन्, जनताहरूले
होइन, निर्वाचनपछि त जनता र चाहिँ राजनैतिक दलका नेताहरूको दूरी चाहिँ बढे जस्तो देखिने।
हो। दूरी मैले अघि तपाईँलाई भने अब यो सत्ता स्वार्थको लागि होइन जनतालाई बिर्से धेरैले। अब तपाईँ सामान्य आफै पनि हेर्नुहोस्, यो पार्टीहरूले चुनावताका जुन किसिमको घोषणापत्र अगाडि बढाएका हुन्छन्, जुन कुरा घोषणापत्रमा उल्लेख भएको हुन्छ, सत्तामा पुग्यो भने माथि पुग्यो भने संसदमै पुग्यो भने सबै कुराहरू तपाईँको नेताहरूले बिर्सन्छन्। अरू कुरा सरकारको पनि के भइरहेछ भने सरकार पनि खालि आफ्नो सत्ता कसरी जोगाउने, कसरी तपाईँको मतलब यो किसिमको शक्तिमा रहिरहने भन्ने खालको केही समयदेखि यता त्यो भएको हुँदाखेरि अब यो जनताबाट अलग भएको अथवा जनताका इच्छा आकाङ्क्षा पुरा नभएको देखिन्छ।
जस्तो सरकारले हिजो मात्रै गणतन्त्र दिवसको अवसरमा पारेर प्रत्येक वर्षको जेठको 15 गते बजेट ल्याउने गरेको छ। हिजो मात्रै सरकारले बजेट ल्याएको छ आगामी आर्थिक वर्ष 2081-82 का लागि झन्डै 18 खर्ब चाहिँ बजेट ल्याएको छ। बजेट सन्तुलनका हिसाबले तपाईँले कसरी हेर्नुभएको छ?
बजेट त तपाईँको अब यो पनि एउटा ट्रेडिसनल भन्छ नि, पारम्परिक रूपमा जसरी चल्दै आएको छ त्यही किसिमको छ। अब खासै त्यस्तो पपुलिस्ट टाइपको बजेट पनि छैन र एउटा आधारभूत फन्डामेन्टल चेन्ज ल्याउने खालको त्यस्तो पनि कुनै कार्यक्रम देखिया छैन। अब बजेटको आकारको हिसाबले यो किसिमले स्वाभाविकै हो, किन भन्दा तपाईँको अघिल्लो बजेट पनि 17 खर्बभन्दा माथिको थियो र पछि बिचमा फेरि तपाईँको संशोधन गरेर 2 खर्ब जति घटायो। अब 18 खर्ब तपाईँको अलिकति 60 अर्ब कति अहिलेको जुन बजेट छ त्यो साइजको हिसाबले तपाईँको उपयुक्तै हो, त्यो सायद त्यस्तो खालको नै होइन।
हो, 60 अर्ब।
अरू कुरा अहिलेको बजेटमा अब त्यस्तो खालको पपुलिस्ट टाइपका महत्त्वाकाङ्क्षी कुराहरू पनि राखेका छैन। त्यो हिसाबले हेर्दाखेरि बजेटलाई यथार्थपरक रूपमा लिन सकिन्छ। र अब जुन किसिमको तपाईँको मुद्रास्फीति छ, इन्फ्लेसन छ अथवा विभिन्न मन्त्रालय विभागको जुन तपाईँको डिमान्ड हुन्छ, माग हुन्छ, त्यो अनुसार निश्चित रूपमा अहिले अब 1.5 खर्ब जति, 1.5-2 खर्ब बढ्नु भनेको कुनै ठुलो कुरा होइन। तर मुख्य समस्या पनि के हो भने हाम्रो बजेटमा तपाईँको बजेटको अब आधारभूत सिद्धान्त हेर्दाखेरि बजेट यो बेठिक यो भनेर त्यस्तो खालको हुँदैन। लगभग त्यहाँ तपाईँको एउटा किसिमको एउटा मेकानिजम छ, त्यो मेकानिजमले तपाईँको बजेटलाई निर्माण गरेर हुन्छ। त्यसमा अब कर्मचारी तन्त्रले नै विशेष गरी नेपालको बजेट निर्माण गर्छन्। अब कुनै अर्थमन्त्री त्यस्तै पर्यो भनेपछि अलिकति आफ्नो दृष्टिकोण भिजन त्यहाँ राखेर तपाईँको अलिकति प्रभाव पर्ला, नभए त्यो एउटा केही समयदेखि नै तपाईँको पहिला 2-4 महिना अगाडिदेखि नै बजेट निर्माणको प्रक्रिया सुरु भइराखेको हुन्छ। त्यो अन्त्यमा त्यही किसिमको जेठ 15 गते हाम्रो जुन अनिवार्य गरेका छौँ त्यो किसिमको आउने गरेको छ।
अब समस्या भनेको के हो भने तपाईँको हाम्रो राजस्व अहिले पनि अब 11 महिना आर्थिक वर्ष गत यो आर्थिक वर्ष चलिराखेको 11 महिना गइसक्यो, तपाईँको अझै पनि 51 कति 52% मात्र तपाईँको राजस्व सङ्कलन भएको छ। अब भनेको अर्को अर्थमा भन्दाखेरि तपाईँको यो वर्षको अन्तसम्मलाई 60% भन्दा बढी राजस्व सङ्कलन हुन गाह्रो छ। त्यसैले राजस्व सङ्कलन लागि हामी जुन किसिमको लक्ष्य राखेका हुन्छौँ त्यो लगभग यता कैयौँ बजेटहरूमा त्यो पुरा भइरहेको छैन। अब आउँदा दिनमा पनि त्यो समस्या छ। अर्को कुरा के हो भने बजेटको हेर्नुपर्ने तपाईँको पुँजीगत खर्च र साधारण खर्च हो। साधारण खर्च भनेको एउटा अनप्रोडक्टिभ सेक्टरमा जाने हो, पुँजीगत खर्च भनेको तपाईँको त्यो लगानी अथवा उत्पादनशील क्षेत्रमा जाने हो। तर अहिले पनि हेर्नुहुन्छ भने पुँजीगत अब साधारण खर्च तपाईँको 11 खर्बभन्दा माथि छ। अब पुँजीगत तपाईँको कति 3 खर्ब कति 50-52 अर्ब छ होइन अहिले पुँजीगत। अब त्यसमा अर्को हेर्नुहुन्छ भने हाम्रो पुँजीगत गति खर्च त त्योभन्दा बढी वित्तीय व्यवस्थापनमा 3 खर्ब कति 67 अरब जति तपाईँको वित्तीय व्यवस्थापन गएछ। अब वित्तीय व्यवस्थापन भनेको भोलि यो हामीले विभिन्न आन्तरिक बाह्य लिएको लोन, त्यसको तपाईँको इन्स्टलमेन्ट किस्ताहरू तिर्ने त्यही खर्च हो त्यो। त्यसैले हाम्रो पुँजीगतभन्दा अझै तपाईँको यो वित्तीय व्यवस्थापन खर्च बढी देखिन्छ। अब त्यो 3 खर्बभन्दा हामी जुन लगभग अब 3 खर्बभन्दा माथि तपाईँको हामीले पुँजीगत खर्च राखे भने त्यो अझ भोलि 50% 60% भयो भने त त्यो तपाईँको फेरि 1.5 खर्बभन्दा माथि जाँदैन, लगभग हाराहारी त्यस्तै हुन्छ। अब जबसम्म तपाईँको पुँजीगत खर्च बढ्दैन, आन्तरिक साधन स्रोतहरू पनि परिचालन पनि हुँदैन, उत्पादन बढ्दैन, त्यसले क्यापिटल जुन फर्मेसन भन्छ क्यापिटल फर्मेसनमा केही सहयोग पुर्याउँदैन। अब साधारण खर्च त तपाईँको अब यो कर्मचारीको तलब भत्तादेखि लिएर टिएडिए यिनीहरूमा जाने हुँदाखेरि त्यो जम्मै अनप्रोडक्टिभमा हो। अर्को मैले देखेको के हो भने अहिले केही वर्षदेखि यता तपाईँको स्थानीय सरकार यिनीहरू पनि तपाईँको त्यो यो क्यापिटल इन्भेस्टमेन्ट र तपाईँको यो साधारण खर्च जुन छ नि अनप्रोडक्टिभ प्रोडक्टिभ छुट्याउन नसके जस्तो लाग्छ। अब यी लाखौँ लाखौँ रुपियाँ करोडौँ करोडौँ खर्च गरेर तपाईँको यो भ्यू टावर बनाउने विभिन्न भनेको त्यो जम्मै अनप्रोडक्टिभ हो। त्यसलाई तपाईँको शिक्षा स्वास्थ्यमा लगानी गर्ने भनेको त्यो दीर्घकालीन लगानी हो। फेरि हामी तुरन्त हेर्दाखेरि खर्च भयो जस्तो लाग्छ, त्यो एउटा त्यो भोलि दीर्घकालीन त्यो लगानी हो। त्यो कुरा बिर्सेर धेरैले तपाईँको अनप्रोडक्टिभ सेक्टरतिर गएको छ। अरू कुरा अब बेरोजु त्यस्तै छ। त्यसले गर्दाखेरि अब सरकारको लक्ष्य जुन तपाईँको एभरेजमा जुन हो त्यो त ठिकै हो सबै कुराहरू, त कार्यान्वयनमा अब तपाईँको अर्को कुरा तपाईँको जसो आन्तरिक र बाह्य ऋणको कुरा छ होइन। अब बाह्य ऋण पनि हामीले केही वर्षदेखि यतातिर जुन तपाईँको बजेटमा जुन व्यवस्था गरेको छ त्यो अनुसार प्राप्त भएको छैन। अब आन्तरिक ऋण बढी उठाउनु भनेको पनि त्यो सरकारले त्यो आन्तरिक ऋण उठाएर तपाईँको त्यो कतातिर त्यो डाइभर्ट भइरहेछ, कतातिर गइरहेछ, त्यो साधारण खर्चमा गइरहेछ कि तपाईँको पुँजीगत खर्च, त्यो हामीले हेर्नुपर्ने। अब पुँजीगत खर्च घट्दै गएको हुँदाखेरि त्यो आन्तरिक ऋण पनि गएर केमा खर्च हुन्छ भन्दाखेरि तपाईँको साधारणमा जान्छ, त्यो भनेको अनप्रोडक्टिभ हो।
जस्तो गणतन्त्रमा चाहिँ जनतालाई बलियो बनाउनका लागि सरकारले काम गर्नुपर्ने हुन्छ र यसपालिको बजेट पनि त्यही अनुसारको चाहिँ आएको छ भन्ने कुरा चाहिँ सरकारले चाहिँ कोही न कोही रूपमा जनतालाई चाहिँ भन्दै आएको छ। तर खासमा चाहिँ यसपालिको बजेटले नागरिकलाई र सर्वसाधारण जनतालाई कसरी छोएको अनुभूति गर्नुभएको छ?
मैले तपाईँलाई अघि पनि भने त्यस्तो पपुलिस्ट टाइपको अथवा बढी महत्त्वाकाङ्क्षी खालको बजेट छैन अहिले। बजेट तपाईँको हाम्रो आम तपाईँको यो निर्माण विकाससँग नै बढी जोडिया छ। तर अब समस्या के हुन्छ भने तपाईँको केही त हाम्रा पहिलेकै तपाईँको योजनाहरू जुन अहिलेसम्म अपूर्ण छन् तिनीहरूलाई पुरा गर्नलाई बजेट छुट्याएको छ, अर्को केही नयाँ थप्दै गएको छ। अब तपाईँ के भने अब एक वर्षको अवधि हो क्या जम्मा यो तपाईँको एक वर्ष अवधिमा अब त्यो सबै हामी आन्तरिक स्रोतबाट हो चाहे बाह्य स्रोतबाट हो, राजस्वबाट होस् अथवा हामीसँग जुन तपाईँको राजस्व जम्मा हुन्छ त्योबाट हामी कति परिचालन र त्यतातिर लगानी गर्न सक्छौँ होइन। नत्र अब त्यसरी हेर्दाखेरि तपाईँको त्यो राम्रै देखिन्छ, त्यस्तो केही छैन। तपाईँको मैले अघि भने तपाईँलाई त्यो त्यस्ता खालका महत्त्वाकाङ्क्षा बढी राख्ने यताउता गर्ने पब्लिसिटी राखेको छैन, त्यो यथार्थ। तर यथार्थभन्दा पनि फेरि समस्या के छ भने तपाईँको हामीले विभिन्न किसिमको अब माग अनुसार त तपाईँको प्रोजेक्टहरू अथवा कार्यक्रमहरू दिनै पर्यो।
तर त्यो अनुसार भोलि बजेटलाई एलोकेट गर्दाखेरि पहिला हामीसँग त राजस्व, आन्तरिक राजस्व पनि हुनु पर्यो, अथवा बाह्यबाट जुन हामीले माग तपाईँको सोचेका हुन्छ त्यो किसिमको तपाईँको सहयोग पनि हुनु पर्यो। अब भएन भनेपछि अनि कैयौँ योजनाहरू तपाईँको पुरा नभइकन त्यत्तिकै अल्झिने सम्भावना बढी हुन्छ।
जस्तो सरकारले यस वर्ष चाहिँ शिक्षामा झन्डै झन्डै 2 खर्ब बढीको बजेट चाहिँ ल्याएको छ। अब यो शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ भन्ने सरकारको लक्ष्य र नीति कार्यक्रम अनुसार त्यो बजेट ल्याएको जस्तो लाग्छ। तर यो बजेट कार्यान्वयनका चुनौतीहरू अथवा चाहिँ यसका सम्भावनाहरूलाई कसरी लिनुभएको छ?
अब त्यो गत वर्षको अन्य हिसाबले तपाईँको केही बढी छुट्याएको देखे भने शिक्षा क्षेत्र जति तपाईँको अहिले अव्यवस्थित छ, यसलाई व्यवस्थित गर्नलाई यो अहिलेको छुट्याएको रकम पनि त्यति पर्याप्त छैन। तपाईँ हामीले सुन्दै आएको हो, तपाईँको विद्यालय स्तरमा पढाउने शिक्षकहरू मात्रै नेपालमा तपाईँको 18 किसिमका छन् होइन, त्यो किसिमको आइसकेको छ हेर्नु होला। अब त्यो 18, अब त्यसै गरी प्राध्यापकहरूमा पनि युनिभर्सिटीमा तपाईँको थाई अनि त्यसपछि कन्ट्र्याक्ट अनि पार्ट टाइम, अब कैयौँ वर्षदेखि तपाईँको मान्छेहरू मतलब सरहरू तपाईँको पार्ट टाइम र त्यो कन्ट्र्याक्टमा अल्झिराखेका छन्। अब यसले एउटा किसिमको के फेरि विश्वविद्यालय तपाईँको दिन प्रतिदिन बढिरहेछन् होइन, अब 17-18 पुरिसक्न थालेको छ। अब त्यो खालि विश्वविद्यालय स्थापना गर्ने, अब तपाईँको यहीँ तपाईँ हाम्रै अगाडि लुम्बिनी प्राविधिक विश्वविद्यालय छ, यहाँ तपाईँको 30 जना पनि विद्यार्थी छैन। अब त्यो 30 जना पनि विद्यार्थी नभएको विश्वविद्यालय भोलि अगाडि कसरी रन गर्छ? त्यो 30 जनाको विद्यार्थीको जुन फी हुन्छ त्यो तपाईँको त्यहाँको एउटा पदाधिकारीलाई नै पुग्दैन। हो त्यो यो मात्रै होइन, यस्तै तपाईँको अब जनकपुरमा छ, वीरगन्जमा छ, विभिन्न ठाउँमा छ। अब विभिन्न व्यक्तिहरूको नाममा विश्वविद्यालय खुल्दै आएर छन्। तर विश्वविद्यालय भनेपछि जुन एउटा मापदण्ड हो, त्यो मापदण्ड हामीले तपाईँको पुरा गर्न सकेका छैनौँ। अनि एउटा किसिमको अब के भन्ने त्यसलाई, भावना भन्ने कि हुइम भन्ने कि पहुँचको आधारमा विभिन्न ठाउँमा विश्वविद्यालय खुल्दै गएका छन्। अब अहिले निश्चितमा शिक्षा मन्त्री जुन अहिले आउनुभएको छ, उहाँले केही गर्छु भन्ने कोसिस गर्नुभएको छ। तर जुन किसिमको शिक्षा क्षेत्रमा तपाईँको अव्यवस्था भने अव्यवस्थै भन्ने हुन्छ, त्यो जुन किसिमको छ त्यो गाह्रो छ। गाह्रो किनभने तपाईँको अब शिक्षक दरबन्दी कैयौँ सालदेखि बढेको छैन, शिक्षक स्पेसली शिक्षकहरूको दरबन्दी नबढेपछि विद्यार्थी सङ्ख्या बढिरहेछ। अब विद्यार्थी सङ्ख्या बढेपछि तपाईँको त्यो जुन व्यवस्थापन समिति हो, त्यो व्यवस्थापन समितिले अतिरिक्त तपाईँको फी चार्ज गर्नुपर्ने हुन्छ, जबकि तपाईँको 12सम्मलाई निःशुल्क भनेर सरकारले घोषणा गरेको छ। अब 12सम्मलाई तपाईँको निःशुल्क गर्नलाई अथवा अहिले हाई स्कुल एजुकेसन भनेको नै 12सम्म हो। 12सम्मलाई तपाईँको माध्यमिक शिक्षा निःशुल्क गर्नलाई त त्यही किसिमको दरबन्दी हुनुपऱ्यो, भौतिक पूर्वाधार हुनुपऱ्यो। अब त्यो किसिमको तपाईँको जुन भौतिक पूर्वाधारका कुराहरू भयो, दरबन्दीका कुराहरू भयो, अब त्यो कर्मचारीहरू जुन छ नि, अब कर्मचारी पनि विद्यालयले आफ्नै स्रोतबाट राखेको छ। यो गर्दाखेरि तपाईँको अहिले तत्काल त्यो एमाउन्ट बढी देखे पनि यदि व्यवस्था गर्ने, यसलाई व्यवस्थित गर्ने हो भनेपछि त्यो एमाउन्टहरूले पनि पुग्दैन। अर्को कुरा जुन किसिमको तपाईँको यो विकृतिहरू थुप्रिँदै आएको छ, चाहे विश्वविद्यालयमा होस् चाहे तपाईँको शिक्षा क्षेत्रमा, यसले तपाईँको एउटा विकराल रूप लिएको छ। अब त्यो कुनै 1-2 वर्षमा तपाईँको कुनै शिक्षा मन्त्रीले अथवा कुनै निश्चित बजेटले सुधार हुने सम्भावना छैन। अब विश्वविद्यालयमा पनि जम्मै तपाईँको अब के भयो, पोलिटिकलाइज भयो, राजनीतिकरण भइरहेछ। अब भिसी, रजिस्ट्रार, रेक्टर पनि तपाईँको पोलिटिकल आइडियोलोजीको आधारमा भागभन्डा लगाउने अथवा त्यही किसिमको गर्ने गरी आउँदाखेरि विश्वविद्यालयले पनि केही वर्षदेखि खासै तपाईँ केही कामै गर्न सकेको छैन भन्नुहुन्छ भनेपछि, किनभने उनीहरूकै बिचमा तालमेल मिल्दैन। तालमेल नमिलेपछि जुन विश्वविद्यालय सुधारको लागि जुन प्रोग्राम ल्याउनु पर्ने हो, कार्यक्रम ल्याउनु पर्ने हो, केही त्यो पनि अगाडि ल्याउन सकेका छैन। जस्तो अहिलेकै टिम तपाईँको भएको छ, अहिलेको भिसीले 4 वर्ष कोर्सलाई 3 वर्ष भनेर एउटा त्यो देखिएको छ, अरू खासै केही देखिएको छैन। तर 4 वर्षलाई 3 वर्ष गर्ने, 3 वर्षलाई 4 वर्ष गर्ने भनेको कुनै त्यो ठुलो सुधार होइन।
लामो समयसम्म तपाईँले चाहिँ एउटा अध्ययनको क्षेत्रमा आफ्नो समय पनि बिताउनु भएको छ, शिक्षा क्षेत्रमा तपाईँको योगदान पनि छ। खासमा चाहिँ शिक्षा क्षेत्रमा देखिएका समस्या र त्यसका समाधानका उपायहरू के के हुन सक्छन्?
यो तपाईँको विशेष गरी शिक्षा क्षेत्र बढी विकृत हुँदै आएको तपाईँको बहुदलीय व्यवस्था आएपछि हो। अब त्योभन्दा पहिले दरबन्दीभन्दा बाहिरका शिक्षकहरू या कर्मचारी राख्न पाइँदैन थियो। त्यो अस्थायी रूपमा राख्दाखेरि हो चाहे अन्य रूपमा राख्दा पनि दरबन्दीभित्र रहेर तपाईँको नियुक्ति गर्ने व्यवस्था थियो। त बहुदलीय व्यवस्था आएपछि तपाईँको त्यसपछि विभिन्न खालको अब पहुँचको आधारमा उयो तपाईँको ब्याकडोरबाट भन्नु न त्यही किसिमले कोही पार्ट टाइम, कोही कन्ट्र्याक्ट, कोही विभिन्न किसिमले तपाईँको विश्वविद्यालयमा पनि प्रवेश गर्न थाले। अब अहिले यति विकराल भएको छ कि तपाईँको विश्वविद्यालयमा अब जति तपाईँको अहिले सरहरू कार्यरत हुनुहुन्छ, अब दरबन्दी अनुसार तपाईँको तिनीहरूलाई व्यवस्था गर्नलाई टियुलाई गाह्रो भयो। किन भन्दाखेरि दरबन्दी भन्दा कैयौँ गुणा बढी अहिले कार्यरत हुनुहुन्छ। अब दरबन्दी नभएपछि तपाईँको अर्थ मन्त्रालयले बजेट पनि दिँदैन, अनि आन्तरिक स्रोतबाट तपाईँको सबै क्याम्पसले त्यो भ्याउने स्थिति पनि छैन। अब त्यस्तै तपाईँको ठ्याक्क यतातिर विद्यालयतिर पनि त्यही किसिमको भइरहेछ। त्यसैले यो यतातिर अब व्यवस्थित गर्नलाई एउटा किसिमको भन्नुहुन्छ भने त्यस्तै खालको एउटा सरकारले कार्यक्रम ल्याउन सक्यो, त्यसलाई कार्यान्वयन गर्न सक्यो, अथवा शिक्षक कर्मचारीहरूलाई अथवा प्राध्यापकहरूलाई पनि त्यो एउटा आइडियोलोजीको आधारमा नहेरेर योग्यता क्षमताको आधारमा अगाडि बढाउनु पर्यो। अरू कुरा सबभन्दा अहिले विडम्बना के छ भने तपाईँको यदि म त अब टियुसँग लामो समयसम्म तपाईँको आबद्ध भएको हुँदाखेरि टियुका चारवटा तपाईँको अनुसन्धान केन्द्रहरू थिए। अहिले त्यो चारवटा अनुसन्धान केन्द्रहरू भन्नुहुन्छ भने त्यत्तिकै काम नपाएर त्यत्तिकै बसेका छन्। अब अनि क्याम्पसहरू टियुले पनि यति बढी एफिलिएसन दियो कि तपाईँको गाउँ गाउँ घर घरमा क्याम्पसहरू भयो, अनि मास्टर डिग्री पनि त्यस्तै पढाइ हुन थाल्यो। यसले गर्दाखेरि शिक्षाको स्तर पनि बिग्रियो। अनि अब यो किसिमले भन्ने हो भने चाहिँ यता बढ्दै जाँदाखेरि एउटा विकराल रूपले हुँदाखेरि अब सम्हाल्नै नसक्ने स्थिति छ। त्यसको लागि एउटा किसिमको अलिकति त्यस्तै बोल्ड तपाईँको निर्णय लिन सक्ने सरकार हुनुपर्यो। अब शिक्षा मन्त्रीले मात्रै केही पनि हुँदैन। शिक्षा मन्त्री भनेको यदि क्याबिनेटमा तपाईँको उसले लिँदाखेरि शिक्षा मन्त्री पनि उसको आफ्नो भूमिका खासै त्यति हुँदैन, उसले प्रस्ताव लिने हो, अझ कार्यान्वयन गर्ने हो गर्ने सरकारले नै हो। त्यसैले गर्दाखेरि तपाईँको त्यही सरकारले जुन एउटा बोल्ड भनौँ नि एउटा किसिमको सरकार भोलि स्थिर सरकार अथवा बोल्ड निर्णय लिन सक्ने भएपछि केही सुधार होला, नत्र केही वर्षसम्म यस्तै रहने हो भने गाह्रो छ।
जस्तो नेपालको गणतन्त्र स्थापनाका लागि थुप्रै चाहिँ शिक्षकहरूले पनि ज्यान गुमाउनु भएको छ भन्ने कुरा मैले अघि सुरुमा पनि राखेँ र नागरिकहरू पनि अहिले पनि द्वन्द्वका घाउहरूबाट चाहिँ मुक्ति पाउने अवस्था पनि छैन, न्याय पाउने अवस्था अहिले पनि छैन। कतिपय कानुनहरू निर्माण गर्नुपर्थ्यो, त्यो पनि कानुन निर्माण भएको अवस्था छैन र कार्यान्वयनको चरणमा पनि गएको छैन। खासमा चाहिँ दलहरू कहाँनिर चुक्दाखेरि न्याय पाउने चाहिँ ती सबै चाहिँ जनता, शिक्षक, प्राध्यापकहरू लगायत सबैले न्याय पाउने कुरा किन चाहिँ अवरुद्ध भयो?
यो खास गरी तपाईँको राज्यका अब तिनवटा प्रमुख अङ्गहरू, अब त्यसपछि तपाईँको हामीले चौथो जोड्ने भने सञ्चार माध्यम हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हो। आफ्नो कार्यक्षेत्र, अधिकार, दायित्व सबै अहिले बिर्सिएको छ। तपाईँको न्यायपालिका हेर्नुहुन्छ भने न्यायपालिका पनि अब जुन जनताको विश्वास आस्था हो त्यो पनि कैयौँ केसहरूमा त्यो हराउँदै गएको छ। अब व्यवस्थापिका भनेको जुन तपाईँको ऐन नियम कानुनका कुरा गर्नुभयो, अब यो त संविधानमै तपाईँको अब सङ्घीय, प्रादेशिक अनि स्थानीय तहको जुन सरकार हो सबका केही एकल अधिकार पनि छन्, केही संयुक्त पनि छन् अथवा इन्टर रिलेटेड छन् कहीँ कुराहरू। त्यो त्यतातिर बनाउनेतिर, त्यसलाई निर्माण गर्नेतिर सरकारको ध्यानै गएको छैन। अब सङ्घीय तपाईँको सरकारमा अथवा के अरे यो संसदमा अब एउटा अधिवेशनमा एउटा दुईवटा त्योभन्दा बढी तपाईँको कानुन बन्न सकेका छैन। जबकि थुप्रै कानुनहरू तपाईँको त्यो यो प्रदेश सरकार अथवा स्थानीय सङ्घको रिलेटेड भएका बनाउनु छ सरकारलाई उसमा, तर उनीहरूलाई एउटा दुईवटाभन्दा बनाउने फुर्सद पनि छैन। कारण के भने अब जम्मै तपाईँको मैले अघि पनि भने शक्ति र सत्ताको लागि अब यी पार्टीहरू नेताहरूले सबै कुरा बिर्सेपछि संसद को काम के हो, त्यही तपाईँको यस्तै ऐन नियम निर्माण गर्ने हो। त ऐन नियम निर्माण संसदले गरिदिएन भनेपछि अब तपाईँको जुन अहिले भन्नुभयो नि यो बिचको तपाईँको ग्याप देखेको छ अथवा जुन किसिमको अव्यवस्था देखिएको छ एउटा त्यो कारण हो।
अरू कुरा बनाएका नियम कानुन पनि तपाईँको व्यवस्थित लगाउनलाई, कार्यान्वयन गर्नलाई त सरकारको फेरि भूमिका बढी हुन्छ कार्यान्वयनमा गभर्मेन्टको, त्यो पनि रहेन। त्यसैले अहिले तपाईँको राज्यका त्यो तिनवटा जुन निकाय हो, त्यो तिनवटामा तपाईँको एक किसिमको जुन सामञ्जस्यता, कोअर्डिनेसन अथवा आफ्नो अधिकार कर्तव्य सबै तपाईँको बिर्सिया जस्तो लाग्छ। सत्ता र शक्तिको लागि जे पनि तपाईँको गर्ने अथवा एभ्रिथिङ पोसिबल इन पोलिटिक्स को जुन किसिमको अहिले नेपालमा एउटा के भन्ने यो वातावरण भन्ने कि यो तपाईँको एउटा भाषा जुन निर्माण भएको छ, यसैले जम्मै यो स्थिति सिर्जना भएको।
जस्तो मुलुकमा चाहिँ गणतन्त्र र हिजोको एकात्मक शासन व्यवस्थाको विरुद्ध लड्नका लागि दलहरू चाहिँ एक ठाउँमा चाहिँ आउने अवस्था पनि थियो। हिजो 62-63 को जनआन्दोलनलाई हेऱ्यौँ भने त्यो अवस्थामा आइपुगे। तर पछिल्लो समय चाहिँ हामीले घटनाक्रम हेऱ्यौँ भने, संसदमा हेऱ्यौँ भने, दलहरूका चाहिँ नेता कार्यकर्ता बीच हेऱ्यौँ भने र तलसम्म आइपुग्दा आम एउटा चाहिँ जनतामा हेर्दाखेरि चाहिँ त्यो खालको चाहिँ वातावरण छैन, जस्तो चाहिँ सौहार्दपूर्ण वातावरण नहुने यो खालको नेताहरूमा पनि देखियो, दलका बिचमा पनि हार्दिकता बढ्न नसकेको अवस्था देखिएको छ। खासमा चाहिँ यो कुरालाई कसरी हेर्नुभएको छ?
अब नेपाली जनताहरूमा किनभने पार्टी भने पनि जनतासँग रिलेटेड हो, तपाईँको आन्दोलनमा एउटा ज्यानको आहुति दिएर पनि तपाईँको अगाडि बढ्ने अनि विभिन्न आन्दोलन, अब तपाईँको यही आन्दोलनै कुरा गर्नुहुन्छ भने 62-63मा पनि प्राध्यापकहरू, शिक्षकहरू, कर्मचारीहरू आफ्नो कार्यथलो छोडेर नै तपाईँको बाहिर निस्केका हुन्, होइन। अब कैयौँले शहादत प्राप्त गरे, अब त्यो बिचको तपाईँको अवधिमा पनि थुप्रैकोले ज्यान गुमाए। त अब तपाईँको एउटा व्यवस्था परिवर्तनभन्दा पनि भोलि भविष्यमा तपाईँको जस्तो भोलि गणतन्त्र आयो अथवा प्रजातन्त्र आयो, त्यसमा तपाईँको भोलि जनताले पाउने सेवा सुविधा प्राप्त हुन्छ भन्ने किसिमको आम तपाईँको मानसिकता पनि होला, सोच पनि होला। त्यसमा सबै एकजुट हुन्छन्, पार्टी पनि एकजुट हुन्छन्। अब पार्टीले पनि तपाईँको अब 2046 सालको आन्दोलन पनि डेमोक्रेट र तपाईँको वामपन्थी एकजुट भएर गरेको हो। 62-63मा पनि तपाईँको अब भूमिगत रूपमा रहेको माओवादी र बाहिर रहेकाहरू सात दलको संयुक्तबाट 62-63को तपाईँको परिवर्तन भएको हो। अब तर यसरी तपाईँको गणतन्त्र ल्याउनलाई होस् चाहे प्रजातन्त्र ल्याउनलाई जुन तपाईँको एकजुट भएर जुन पार्टीहरूले होइन, पछि तपाईँको के भयो भने जम्मै यो सत्ता र शक्तिको लागि मात्र तपाईँको राजनीति गरे जस्तो भयो कि। राजनीति भनेको तपाईँको पार्टी भनेको वास्तव देश र जनताको लागि हो, हुनुपर्ने पनि त्यही हो। अब प्रधानमन्त्री भएपछि मैले प्रधानमन्त्री भएर देश र जनताको लागि के गर्ने हो भन्ने कसैलाई सोचेन, जसरी पनि खालि प्रधानमन्त्री हुनु पर्यो, प्रधानमन्त्रीको कुर्सीमा बस्नु पर्यो। त बिना उद्देश्यको, बिना उसको तपाईँको एउटा भिजनको अथवा भोलि मैले प्रधानमन्त्री भएर देश र जनताको लागि के गर्ने भन्ने सोच नभएपछि त अनि यस्तै अन्यल हुने हो। अनि योबाट के भयो, अब नेता तपाईँको र जनताको बिचको जुन सम्बन्ध हो त्यो सम्बन्ध पनि लगभग टुटेको छ। अब कुनै पनि पार्टीका नेताप्रति जनताको अहिले विश्वास छैन। अब तपाईँको विभिन्न एक्टिभिटिजहरू सबै हेर्नुहोस्, अब अहिले सहकारी पीडितहरू यत्रो, अब सहकारीलाई सरकारले पहिला तपाईँको तीन खम्बे नीति भनेर तपाईँको सरकारी, त्यसपछि निजी र सहकारी भनेर तीन खम्बे नीति भनेर। अब अहिले सहकारी यसरी तपाईँको यति पीडित भए तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ यहाँ नेपालगञ्जमा छन्, विभिन्न ठाउँमा छन् मान्छेहरू, तपाईँको खाइ नखाइ हेरेर विभिन्न गरेर जम्मा गरेको अहिले जम्मा। अब त्यो एक ठाउँ होइन, देशभरि व्यापक रूपमा। अब सहकारीको जुन अहिलेको तपाईँको स्थिति छ त्यो हेर्नुहुन्छ भने चाहिँ यसमा राज्यले कुनै भूमिकै खेल्न सकेका छैन क्या जनताको समस्या कुराहरू। अब रोजगारीका कुराहरू, अन्य कुराहरू, जनजीविका कुराहरू गर्नुहुन्छ भने चाहिँ जबसम्म आन्तरिक तपाईँको स्रोतहरू मोबिलाइज हुँदैन, उत्पादन बढ्दैन, उत्पादन नबढेपछि रोजगारी बढ्दैन। अब अहिले के भएको छ, ठुल्ठुला व्यापार व्यवसायीहरू पनि तपाईँको उत्पादनशील क्षेत्रबाट खालि ट्रेडिङतिर लागेका छन्। सजिलो बाहिरबाट सामान मगायो, यहाँ तपाईँको सर्टेन प्रफिट गर्यो, जोड्यो, बेच्यो, सक्यो। यो गर्दाखेरि अब अहिले हेर्नुहुन्छ भनेपछि उद्योगको अथवा म्यानुफ्याक्चरिङ सेक्टरको अन्यको तपाईँको हाम्रो राष्ट्रिय उत्पादनमा जुन किसिमको योगदान हो त्यो घट्दै गएको छ। अब यो हेर्दाखेरि त स्थिति तपाईँको यसरी जुन यो विकराल हुँदैछ, यो अरूले भन्दा पनि हामी आफै हो क्या।
मैले यहीँनिर जोडेँ सर, जस्तो अहिले चाहिँ यो गणतन्त्र सङ्घीयता, त्यसपछि यो प्रदेश स्थानीय तहको चाहिँ गठन भइसकेपछि पनि जनतासँग प्रत्यक्ष जोडिएका छन् र जनजीविकाहरूका सवालहरूलाई चाहिँ तत्काल चाहिँ परिपूर्ति हुन्छन् भन्ने एक खालको चाहिँ मनोभावना छ भने जनताको अपेक्षा छ भने अर्कोतर्फ यो व्यवस्थामाथि चाहिँ कतै न कतै चाहिँ प्रहार गर्ने त्यो खालको अवस्था पनि आइपुगेको छ।
हजुर हजुर भन्नुहोस्।
यसलाई कसरी लिन सकिन्छ?
होइन, जनतासँग त तपाईँको जुन अहिले सबैभन्दा बढी जोडिएको त अब स्थानीय तहको सरकार हो। वास्तवै तपाईँको विगतका केही घटना हेर्नुहुन्छ, कोभिडको समय हेर्नुहुन्छ, यताउता भने स्थानीय सरकार नभएको भए जुन तपाईँको यदि केन्द्रीय सरकारले त्यति गर्न सक्ने थिएन, स्थानीयले नगरेको होइन, गरेको छ होइन। अब यहाँनिर तपाईँ अझ फेरि कुरा उही हुन्छ कि घुमाएर के हुन्छ भने होइन व्यवस्थामाथि त तपाईँको होइन, गणतन्त्रभन्दा उत्तम व्यवस्था त अरू त्यो हुँदैन, हुनै पनि सक्दैन कहिले पनि।
फेरि व्यवस्थामाथि पनि त प्रश्न उठाउने गरिएको छ।
त्यसको उसकोमा सबैभन्दा अहिलेसम्मको सिस्टममा भन्नु न, चाहे त्यो राजतन्त्रको कुरा होस्, चाहे प्रजातन्त्रको कुरा होस्, चाहे अन्य तपाईँको संवैधानिक राजतन्त्र होस् अथवा अरू किसिमको कुनै एरोक्रेसीका कुरा होस्, तपाईँको गणतन्त्रभन्दा उत्तम व्यवस्था त अरू छैन। तर गणतन्त्र भनेर अब त्यो सिस्टमले आफै त तपाईँको यो जनजीविकाका समस्याहरू समाधान गर्ने होइन। अब सिस्टम त एउटा माध्यम त हो नि, माध्यम हो। तर जुन माध्यमले तपाईँको हाम्रा नेताहरूलाई, सरकारलाई अथवा सरकारका अङ्गहरूलाई जुन किसिमको अधिकार दिएको छ, त्यो अधिकार तपाईँको हामीले प्रयोग गरेका छैनौँ अथवा आफ्नो अधिकार र कर्तव्य नबुझेरै यो स्थिति सिर्जना भएको।
जनतालाई अब आशा भर्नका लागि के सन्देश दिन सकिन्छ?
जनतालाई आशा भर्नका लागि तपाईँको अहिले जनताको आशा विश्वास तपाईँको व्यवस्थाप्रति होइन। केहीजनाले त्यस्ता कुरा उठाए पनि अहिलेको गणतान्त्रिक व्यवस्थाप्रति होइन। खास गरी जनताको अहिले त जनता निराश भएका, आक्रोश भनेको तपाईँको अहिलेको यो अहिलेको तत्कालीन अथवा अहिले जुन विभिन्न पार्टीका नेताहरू छन्, नेताहरूप्रति हो। कुनै पार्टीका नेताहरूप्रति पनि तपाईँको जनताको त्यो आस्था र विश्वास घट्दै गएको छ। अब यो स्थिति भनेको फेरि राम्रो होइन। तपाईँको जो सरकारप्रति, नेताप्रति अथवा सरकारका विभिन्न अङ्गप्रति जनतामा निराशा आउनु भनेको त्यो देश र जनताको लागि, भविष्यको लागि पनि राम्रो कुरा होइन।
छुटेका विषयवस्तुहरू केही छन् गणतन्त्र प्राप्तिको विषयमा?
गणतन्त्र प्राप्तिको विषयमा गणतन्त्रको लागि जुन ज्यानको आहुति दिएर पनि जसले योगदान दिए होइन, उनीहरूको हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। साथसाथै आफ्नो सबै कुराहरूलाई बिर्सेर पनि तपाईँको हिजो आन्दोलनमा लागे शिक्षक, कर्मचारी, प्राध्यापकहरू त्यो पनि। तर अब मैले छोटोमा भन्दाखेरि गणतन्त्र प्राप्तिको लागि जुन तपाईँको विभिन्न पार्टीहरू एकजुट भएर अगाडि बढेका थिए, त्यो के को लागि हो? त्यो पार्टीहरूले सोच्नु पर्यो, नेताहरूले सोच्नु पर्यो र देशको स्थिति कतातिर गइरहेछ। अहिले तपाईँको देशको कृषि क्षेत्र, उद्योग क्षेत्र त्यति मात्रै होइन, तपाईँको अहिले युवा जनशक्ति जसरी बाहिर पलायन भइरहेछ, यसले गर्दाखेरि भोलि भविष्यमा तपाईँको देशको स्थिति एउटा किसिमको अन्धकारतर्फ गएको देखिन्छ। किन भन्दाखेरि तपाईँको केही वर्षपछि खालि बुढाहरूको मात्रै तपाईँको नेपाल यदि देश भयो अथवा युवाहरू जम्मै बाहिर जाने, उतैतिर कोही हराउने, कोही फर्केर आउने, आए पनि तपाईँको अब जिन्दगीभरि बाहिर बिताएर आएपछि यहाँ उसले पछिल्लो समय के दिने हो। त्यसैले यो सबै कुराहरू अहिलेको देशको जुन स्थिति छ अथवा जुन नेताहरूप्रति, सरकारप्रति, न्यायालयप्रति जनताको जुन तपाईँको आस्था र विश्वास जुन घट्दै गएर छ, नेताहरूमा सद्बुद्धि आओस्, आफ्नो तपाईँको जस्तो हिजो हामीले यही गणतन्त्रको लागि लड्दाखेरि जुन हामीले सोच राखेका थियौँ, जनताले सबै नेताहरूलाई, पार्टीलाई जुन विश्वास गरेका थिए, त्यो विश्वास प्राप्त हुने अथवा उनीहरूले त्यो विश्वास तपाईँको फेरि एउटा कायम हुने खालको नेताहरूमा सद्बुद्धि आओस् र सत्ता र शक्ति मात्रै सबै कुराहरू होइन, भोलि देश र जनता रहेन भनेपछि तपाईँको केहीजनाले मात्रै सत्ता र शक्तिमा गएर मात्रै नेपालको भलो हुँदैन।
दर्शकहरू, आज हामीले 17औं गणतन्त्र स्थापना दिवसको अवसरमा गणतन्त्रको उपलब्धि र आवश्यकताका विषयमा चाहिँ छलफल गरेका छौँ। त्यसका लागि आज हामीले हाम्रा अतिथि कमान सिंह बोहरालाई, पूर्व प्राध्यापक हुनुहुन्छ, उहाँलाई बोलाएका थियौँ। यस विषयमा कुराकानी गर्नका लागि बोलाएर छलफल गऱ्यौँ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हस् त दर्शकहरू, आजलाई बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण श्रृङ्खलाहरू यति नै सकिन्छन्। बिहान 9 बजेको समाचार अब हेर्न सक्नुहुनेछ। म कार्यक्रम सञ्चालक जनक पनि अहिलेलाई बिदा चाहन्छु। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर। नमस्कार।